नमस्कार साथीहरू, म ट्रेकर बाबु युट्युब च्यानलबाट प्लिज सब्सक्राइब गर्नुहोला। र सबैभन्दा पहिले त म हजुरलाई जानकारी दिन चाहन्छु, म आज कोर्चान भन्ने ठाउँमा छु, जुन सामुद्रिक सतहदेखि 3690 मिटरको हाइटमा छ। र जहाँदेखि बादल हामी हाम्रो घर, सामान्यतया हाम्रो घरदेखि बादल माथि देख्छौँ नि, जहाँदेखि बादल तल देखिन्छ र उड्दै गरेको मडारिँदै गरेको बादल हामीभन्दा 300-400 मिटर तल छ है। र अनि मैले अर्को जानकारी हजुरहरूलाई के देखाउन चाहन्छु भने, अब लगभग सनसेटको बेला हो र सनसेटको अवस्था हुँदैछ। र अर्को कुरा, हामी यहाँदेखि सिधा सामनेमा देख्ने हिमाल, जुन हिमाललाई अन्नपूर्ण साउथ हिमाल भनेर हामी बुझ्छौँ र अन्नपूर्ण साउथ हो त्यो। र अन्नपूर्ण साउथको नजिकमा रहेको र यो मर्दी हिमाल, र अन्नपूर्ण साउथको बिचमा रहेको अलिकति पछाडि देखिने हिमाल, त्यो हिमालको नाउँ हिउँचुली हिमाल हो। र त्यसपछि हामी मर्दी हिमाल यहाँ सामने देख्न सक्छौँ, सायद हामीभन्दा सबैभन्दा नजिकको हिमाल मर्दी हिमाल छ आज। र त्यसपछि यो होटेल देख्न सक्नुहुन्छ, यो होटेलभन्दा पछाडि र मर्दी हिमालको सिधा पछाडि हामीले फिस्टेल हिमाल देख्न सक्छौँ। फिस्टेलको एउटा चुचो देखिएको छ भने अर्को चुचो थोरै हाइट भएको छ। र हामीले चाहिँ फिस्टेल हिमालमा अहिलेसम्म कसैले पाइला नटेकेको हुनाले र यहाँ इजाजत नभएको हुनाले हामी कुमारी हिमाल भनेर चिन्छौँ, जुन भर्जिन हिल हो है। र साथीहरूलाई अर्को जानकारी, यता देखिने सामनेमा देखिने एउटा हिमाल छ है, जुन हिमाल माउन्ट अन्नपूर्ण हो है। यो माउन्ट अन्नपूर्ण हिमाल यो 7600को उचाइमा पर्छ। र त्यसै गरी अब हामी उत्तापट्टि त्यो बादलको बिचमा देखिएको एउटा हिमाल, जुन हिमाललाई हामी लमजुङ हिमाल भनेर भन्छौँ। र यो लमजुङ हिमाल पनि निकै उचाइमा पर्छ भने त्यसभन्दा सिधै रहेका अरू हिम श्रृङ्खलाहरू लमजुङ हिमालका रेन्जहरू हुन्। र मैले साथीहरूलाई अहिले यहाँबाट देखिने भ्यूको वर्णन गरेँ र साथीहरूले पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।